यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
केआइइसी अपलोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Movie partner.
पछ्याइरहन्छु तिमीलाई छाया जसरी।
एक रथका दुई पांग्रा
जीवन एक सहारा।
एक रथका दुई पांग्रा
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ। यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ।
मान्छेहरूको भिडमा एक पछि अर्को हुँदै आउँछ है रहर।
एक रथका दुई पांग्रा जीवन एक सहारा। एक रथका दुई पांग्रा जीवन एक सहारा।
एक रथका दुई पांग्रा।
जाने बेलामा अन्तिमपल्ट यो गालामा एकचोटि मिठो मोही खाइदेऊ न। सम्झना बिर्सना।
के अरे, मसँग डिभोर्स?
मलाई केही पनि चाहिँदैन, तिमी सुखले बस, मलाई स्वतन्त्र छोडिदेऊ।
अब चाहिँ छर्लङ्गै भएँ। सुन भेटेपछि स्वास्नी, छोराछोरी, घर केही नचाहिने भयो होइन?
मसँग सुन छैन र म तिमी जस्तो होइन पनि, र तिम्रो जस्तो मेरो सोच छैन पनि। तर म घर छोडेर गए पनि मैले माया गर्ने चाहिँ तिमीलाई नै हो गायत्री।
धेरै नाटक नगर। धम्की दिएको मलाई? के म एक्लै बाँच्न सक्दिनँ?
सक्छौ, किन सक्दिनौ? के म जाउँ त?
जाउँ होइन, गइहाल।
साँच्चै भनेको मैले, जिस्किएको होइन नि।
घर छोडेर जाने हिम्मत पनि त हुनु पर्यो। अझ मलाई डिभोर्स दिने?
ठिक छ, म एक गएँ, दुई गएँ, तिन गएँ।
मामु, हजुरको र ड्याडीको एक्कासी कसरी सम्बन्ध बिग्रियो?
म पुलिसलाई फोन गरेर पक्राउन लाउँछु, अनि थाहा हुन्छ सुन छ कि छैन भनेर।
आफ्नो खुट्टामा बन्चरो किन हानिसिन्छ मामु? फेरि पुलिस आएर सुन भेटेन भने त हजुरलाई लैजान्छ नि फेरि।
मलाई चाहिँ किन लान्छ नि?
झुटो कुरा गरेकोमा। त्यसैले केही बोल्नुभन्दा र गर्नुभन्दा अगाडि देशको कानुनहरू पनि बुझ्नुपर्छ के मामु।
ल, हाँसी खुसी सुखले बस्नु है।
ड्याडी, हजुर साँच्चै जान लागिसकेको? नगएसो न। अब मामु हजुरसँग कहिले रिसाइसिन्न के, अनि सुनको कुरा नि गरिसिन्न। नगएसो न, प्लिज।
जान दे, म पनि हेर्छु कति दिन बस्दा रहेछन् बाहिर। डिभोर्स गर्ने।
ल बर्बाद भयो, नजानु भन्ने त कुरै पो छैन त। छोरीको भनाइमा लागेर नराम्रोसँग दुःख पाइने भइयो।
ड्याडी नगइसु नि प्लिज।
ल म गएँ।
गायत्री दिदी नमस्ते। भिनाजु त ठुलै ब्याग लिएर निस्किनुभयो, टाढै जान लानुभयो क्या?
खै कहाँ जान लागेको?
तपाईँलाई नसोधी जानुभयो, अचम्म पो भयो त। म त हजुरलाई निम्तो दिन आएकी, भोलि मेरो श्रीमानको जन्मदिन, त्यसकै पूजा लाउन लागेकी नि। 3 बजेतिर जसरी नै आउनु है दिदी। शान्ति दिदीलाई पनि फोन गर्छु म, आउनु चाहिँ पर्छ है दिदी।
खै एक दुई दिनदेखि त्यति सन्चो भइरहेको छैन, कोसिस चाहिँ गर्छु है।
त्यसो भनेर कहाँ हुन्छ, प्रसाद खान त जसरी नै आउनुपर्छ।
के भने शान्तिले ज्वाइँ साहबलाई?
खै ड्याड ममको किन त्यस्तो भयो मलाई नै थाहा छैन हजुरबुवा।
भिनाजु यहाँ किन नआउनु भएको भनेको त त्यस्तो पो रहेछ कुरा।
यो के होइन बुवा, भिनाजु धेर सोझो भएर दिदीले भिनाजुलाई हेप्न थालिन्, यो त्यसैको परिणाम हो।
त्यसरी हुन्छ त? अब घर बिग्रिएन?
बिग्रिएन होइन, बिग्रि नै सक्यो हजुरबुवा।
तँ यत्रो भएको मान्छे सम्झाउनु पर्दैन?
नसम्झाएको हो र हजुरबुवा।
दिजूको प्रेसर हाई भए पनि भिनाजुको त लो थियो नि, घरै त बिग्रिहाल्नु नपर्ने।
दिदीले धेरै पेलेको थियो भिनाजुलाई।
ममलाई हजुरबुवाले एकचोटि राम्रोसँग सम्झाउनु पर्यो।
हुन्छ, म सम्झाउँला।
ठिक्क पर्यो, बिचरा ती ज्वाइँले पनि कति सहनु हो कि होइन भन त।
चुप लाग तिमी। अनि ज्वाइँ गएको चाहिँ कहाँ नि?
खै हजुरबा, यहाँ जान्छु उहाँ जान्छु केही नभनिकन गइसो।
हजुरकी छोरी जस्ती घमण्डी त कोही देखेको छैन मैले। अर्की छन् नि ती गायत्रीकी साथी, के रे नाम साँच्ची तिनको वर्ष?
शान्ति आन्टी।
यी दुईजनाले सल्लाह गरेर नै बुढालाई त्यस्तो बनाएका हुन्। मलाई त कान्छी आमा भनेर गन्दै गन्दिनन् गायत्रीले, मलाई पनि खाँचै सिधी, मलाई त मेरो नातिनी नै भए पुग्छ।
यो राम्रो भएन, ज्वाइँ साहबले घर छोडेर जानु हुँदैन थियो।
अब के गर्ने त हजुरबुवा?
त आफै भन्न, ज्वाइँलाई सम्झाउने कि छोरीलाई सम्झाउने?
यो सम्झाएर हुने कुरै होइन। त्यति सोझो ज्वाइँ पाएर घर चलाउन नसक्नु भनेको त लाजै मर्दो कुरा हो। त्यत्रो सम्पत्ति छ, नपुग के छ त्यहाँ, केमा मन बिग्रिनु? यसमा त सरासर हजुरकै छोरीको गल्ती छ।
ठिक छ, म सम्झाउँछु गायत्रीलाई।
यो टावेल हजुरहरूको लागि। तपाईँ परशुराम, तपाईँ ओम।
कसरी चिन्नुभयो?
हजुरको श्रीमतीको नाम गायत्री, हजुरको श्रीमतीको नाम शान्ति।
हाम्रो बारेमा त सबै पो थाहा रहेछ त हजुरलाई।
बादल र वर्षा हजुरहरूको छोराछोरीको नाम।
ए, उनीहरूले नै भने होला नि तपाईँलाई।
अनि यो हजुरकै घर हो?
मेरो यो घर पनि हो, होमस्टे पनि हो।
अनि हामीले यसको कति पैसा तिर्नुपर्छ?
त्यो तपाईँहरूको टेन्सनको कुरा होइन। आरामले बस्नुहोस्, आरामले खानुहोस्। के आवश्यक पर्यो भने यो स्विच दबाउनु होला। आराम गर्नुहोस्।
परशुरामजी, नेपालमा यस्तो पनि ठाउँ रहेछ। यस्तो थाहा पाएको भए त बिहा नै किन गर्न पर्थ्यो?
अब खाना र बस्नको व्यवस्था भइसकेपछि त यस्तोको नि व्यवस्था होला नि त।
आहा, त्यस्तो हो भने त यो पृथ्वीमा यो जस्तो स्वर्गको ठाउँ कहीँ पनि छैन ल।
आनन्द भयो, साह्रै आनन्द भयो। घरबाट निस्कने बेलामा बुढीको साह्रै टेन्सन थियो, अब भने बुढीको माया साँच्चै नै मारिने भयो।
होइन परशुरामजी, हामी तिनीहरूको गुरु हुनुपर्ने, हाम्रा छोराछोरीलाई गुरु बनाइयो, कतै यसको परिणाम उल्टो हुने त होइन?
अब सुल्टो होस् कि उल्टो, बुढीलाई तथा नाम भनियो, डिभोर्स पनि मागियो, अब बुढी छक्क पनि परिन्। अब त्यो सुन्न बेसी घर फर्कन हुन्न।
त्यत्तिकै त फर्किने कुरै भएन नि, कुन मुख लिएर फर्किनु?
एउटा कुरो भित्री मनले भन्नुहोस् त ओमजी, तपाईँ शान्तिलाई कति माया गर्नुहुन्छ?
हेत्तेरी परशुरामजी, कस्तो अप्ठ्यारो प्रश्न गर्नुहुन्छ तपाईँ। अब माया नै गर्दिनँ भनौँ भने 22-22 वर्ष सँगै बिताइयो, अब माया गर्छु भनौँ भने यो गालामा खाएको थप्पड कसरी बिर्सनु?
तपाईँको र मेरो ठ्याक्कै उस्तै। फोन आयो जस्तो छ।
ससुरा भएको फोन।
ए ए ए उठाउनुहोस् उठाउनुहोस्।
नमस्कार बुवा।
दर्शन ज्वाइँ साहब कता होइसिन्छ?
म त बुवा खै कता हो कता,
यसरी घरबार चल्दैन ज्वाइँ साहब, म कहाँ आइसोस्?
अहिले त आउन मिल्दैन बुवा, म हजुरलाई भोलि फोन गर्छु।
के भएको हो? बसेर समस्याको समाधान गरौँ।
अब हजुरको छोरीलाई म चाहिए होइन रहेछ बुवा, सम्पत्ति चाहिए रहेछ। अब त्यो सम्पत्ति मसँग छैन
त्यस्तो होइन ज्वाइँ साहब, पहिला यहाँ आइसोस् न।
बुवा, म भोलि कल गर्छु है, ब्याट्री सकिनै लाग्यो,
यस्तो गर्नु हुँदैन हजुर।
राखेँ है। बिताइहाल्यो नि बुढाले। हे तेरी स्विच अफ पनि हुँदैन, छिटो स्विच अफ हो न। बल्ल स्विच अफ भयो ल, अब भने ढुक्क भयो परशुरामजी।
ऊ भिनाजुले मोबाइल स्विच अफ गरिसकेछ।
आज तिम्रो आमा भइदिएको भए यो घर कति उज्यालो हुन्थ्यो। झलझली सम्झिन्छु। पति पत्नीको सम्बन्ध भनेको त्यस्तो रहेछ। यो उमेरमा एउटा मात्र पाँगर लिएर कहिलेसम्म हिँड्छौ तिमी? ज्वाइँ साहब आँखामा हाल्दा नबिजाउने भइसिन्छ। गल्ती तिम्रो हो छोरी। न ज्वाइँलाई कमाउन दियो न आफूले गरेको। सम्पत्ति केही होइन छोरी, मान सम्मान ठुलो, अरूलाई दिन पनि सिक लिन पनि सिक।
घमण्डले संसार जित्न सकिँदैन छोरी। संसार जित्ने एउटै अस्त्र छ, त्यो हो माया। रावणले सीता हरण गरेर लङ्का पुर्यायो। सीताको मायाले राम लङ्का पुगे। रामभन्दा रावण धेरै शक्तिशाली थियो, तर घमण्डको कारणले ऊ मर्नु पर्यो।
गायत्री, हुन त तिमीलाई मैले जन्माएको होइन, तर पनि तिमी हाम्री छोरी हौ। यो संसारमा सबैभन्दा ठुलो चिज माया नै रहेछ। आफ्नो मान्छेलाई नै माया गर्न जानेनौ भने अर्को मान्छे कहिल्यै आफ्नो हुन सक्दैन। जसरी भए पनि ज्वाइँ साहबलाई बोलाऊ, यो घर पहिलाकै जस्तो भएको हेर्न चाहन्छौँ हामी।
ल, यति भन्न आएको हामी। जाउँ माजुरी।
हस्।
यस।
सर, यो ओम शान्तिको फाइल अनि यो परशुराम र गायत्रीको फाइल।
अनि बादल र वर्षाको फाइल खै त?
अहिले आकाशमा न बादल छाएको छ न वर्षा नै भएको छ। समस्या आयो भने बनाउँला न। मामु, हेलो मामु। हजुर, हस् म आउँछु, अहिले साथीहरूकोमा छु। हस्। बादल, आज अलिक छिटो घर जाउँ है, मामुहरू फुल टेन्सनमा छन्।
हाम्रो ममहरू खासमा भन्ने हो भने नि वर्षा कलाकार बन्नुपर्ने हो कि, एक्टिङ त खतरा हान्ने हुन्। छिनमा हाँस्ने, छिनमा रुने, छिनमै रिसाउने, एक्टिङमा ट्विस्ट छ कि।
एक्टिङ होइन, 2 मिनट मात्र म ढिला पुगेको भए ड्याडीलाई त मैले तन्किसकेको अवस्थामा भेट्ने थिएँ।
यस सर, मैले आजलाई गर्नुपर्ने काम केही छ कि?
एउटा केस दर्ता भएको छ, त्यसको बारेमा भोलि भनौँला। र अघि मैले जे जे भने घरमा त्यही किसिमको ट्रिट गर्ने दुवैजनाले।
हस् सर।
यस्ता समस्या धेरै घर परिवारमा छन्। घरभित्र मानसिक तनाव हुन नदिनु, नेगेटिभ सोचलाई पोजिटिभ सोचमा परिवर्तन गर्नु र जीवनलाई आनन्दसँगले जिउन सक्ने सिप र कला प्रदान गर्नु हाम्रो अफिसको उद्देश्य यही त हो नि, होइन र?
यस सर। सर, यो फाइल रेडी भएको छ।
शान्तिको र परशुरामको?
हजुर सर।
यो पाइँदैन भने त यो पनि पाइँदो रहेछ। यो जस्तो आनन्दको ठाउँ संसारमा कहीँ पनि छैन ल परशुराम। अब यो पाएपछि हामीलाई श्रीमती किन चाहियो?
ओमजी, अलिक बिस्तारै खानुहोस्, यति नै हो, योभन्दा बढी पाइँदो रहेन रहेछ।
ए, अरू दिँदा रहन्छन्? अब यति नै पाएदेखि ठिक्क हुन्थ्यो।
अब 3 प्याक त खाइसक्नुभयो त, अब जति दिए त्यतिमै चित्त बुझाउँ कि।
हुन त हो। ड्याड।
ए, तिमीहरू अझै गएका छैनौ?
अफिसको काम त भर्खर सकियो ड्याडी, अब जाने।
हेर, तिमीहरू हाम्रो गुरु भयो, तिमीहरूले जे जे भनेका छौ हामीले मान्या पनि छौँ। अब त्यसबाट फाइदा पनि भइरहेछ होइन परशुरामजी? अनि त्यो हाम्रो सामानको चाहिँ के भएको छ?
त्यसको लागि अलि हतार गर्ने होइन ड्याड, 2-4 दिन हेरौँ न।
अनि सामान चाहिँ कहाँ राखेका छौ? शान्ति र गायत्रीले भेट्यो भने त।
सकिगयो नि, भेटेपछि त सकियो। अनि पुलिसबाट नि बच्नु पर्यो नि।
पुलिसभन्दा त झन् घरकै मान्छेबाट बढी खतरा छ।
त्यसको टेन्सन नलिन्छु ड्याडी, ल अहिले हामी जान्छौँ।
ए बाबु, यस्तो चिज यति मात्रै हो कि अरू पनि?
यसलाई लिमिटमै खाइसी ड्याड, अहिले यतिमै क्लोज गर्ছি। ल जाउँ।
छोरो बिग्रियो भने त बाउ पो बिग्रेछ परशुरामजी।
त जेसुकै भन्, सुन चाहिँ यिनीहरूले पक्कै भेटेकै हुनुपर्छ।
भेटेको भए पुलिस आयो घरमा, सबै कोठा चेक गर्यो, फेरि मैले नखोजेको कुनै ठाउँ छैन। साँच्चै कहाँ गयो होला त? भेटिन्थ्यो होला नि।
अब त आफै भन्न, सुनको समाचार गर्नु, पुलिस घरमा आउनु, एकाएक यिनीहरूको व्यवहार परिवर्तन हुनु, फेरि तीमाथि मसँग डिभोर्स माग्नु। हेर त, पक्कै पनि केही न केही चाहिँ छ क्या।
त्यो त हो।
यिनीहरूलाई यो सब गराउनुमा कसै न कसैको हात चाहिँ पक्कै हुनुपर्छ गायत्री।
त्यो त तैँले ठिक भनिस्। अनि को मान्छे हुन सक्छ त त्यो?
त्यो जो मान्छे हो सुन त्यसैसँग हुनुपर्छ। त्यसले त्यो सुन कपलक्क पारेर खाइदिन्छ अनि यिनीहरू ठन्डा राम भएर घर फर्किन्छन्। कम्ती नाटक गरे त यिनीहरूले हामीले थाहा पाउँछौँ भनेर।
त्यही त।
डिभोर्स माग्ने हिम्मत गरेको हेर त, कत्रो आँट यिनीहरूलाई।
अलिकति त हाम्रो पनि गल्ती छ शान्ति। यो सुनको कुरा थाहै नभए जस्तो गर्नुपर्ने थियो।
यिनीहरूलाई त सोझा र लाटा भन्ठानेको, हामीभन्दा त यिनीहरू 3 गुणा बाठा रहेछन्। हेर त, हामीलाई त सिधै बेच्दिने रहेछन् नि यिनीहरूले।
यिनीहरूले प्लान नै गरेर यसो गरेका रहेछन्। हेरौँला नि कति दिन बाहिर टिक्दा रहेछन्।
त्यो मान्छे पत्ता लाउनु पर्यो गायत्री, भन्न के उपाय छ?
एउटै उपाय छ।
के छ?
बादल र वर्षा यिनीहरूले पत्ता लाउँछन्।
हुन्छ, कुरा गरौँला नि, म बादलसँग कुरा गर्छु।
हुन्छ। हेर त 5 पनि बजिसकेछ, वर्षा पनि आयो कि अहिले म जान्छु है।
ल
ल म गएँ।
ल ल, म पनि अब किचनतिर बस्छु।
अनि पकाउने मान्छे घर छोडेर हिँडिहाले, अनि पकाउनु पऱ्यो नि त आफै।
ए आन्टी दर्शन।
दर्शन बाबु सन्चै छु।
सन्चै होइसिन्छ? अनि अङ्कलको खबर के छ नि?
अनि अङ्कलको खबर मलाई के थाहा नि, अङ्कललाई नै सोध्नु नि। ल म गएँ।
अनि मम ड्याडले फोन गरिसेन?
मलाई किन गर्नु नि?
कहाँ गइसकेछ त ड्याड? फोन पनि स्विच अफ छ। यो त राम्रो भएन। ड्याडलाई जसरी पनि बोलाउनुपर्छ म। ड्याड नहुँदा त्यो घर पनि कस्तो शून्य शून्य लाग्दो रहेछ।
बादल, तैँले एउटा काम गर।
हजुर।
ल बस। ओमलाई उचाल्ने मान्छेको हो त्यो पत्ता लगाउनु पर्यो।
एक रथका दुई पांग्रा जीवन एक सहारा, एक रथका दुई पांग्रा जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
एक रथका दुई पांग्रा।